हेलो नमस्ते सबैजनालाई, स्वागत छ मेरो नयाँ युट्युब च्यानल बुहारी ग्रुपमा। साथीहरू सबैजनालाई गुड मर्निङ। अनि Good morning, मेरो छोराले पनि गुड मर्निङ भन्दैछ।
Good morning.
हिजोको मेरो छोरालाई लिएर आएको भ्लग चाहिँ आउट भइसकेको छ साथीहरू। अनि आजको यो सेकेन्ड डे हो मेरो छोराको। अनि हिजो चाहिँ मैले स्कुलबाट उसको होस्टेलबाट लिएर दिनभर हिजो के गरेँ भनेर सबै भिडियोहरूमा आइसकेको छ साथीहरू। अनि अब चाहिँ आजको दिन हाम्रो कसरी सुरुवात गर्ने भनेर चाहिँ म यो भिडियोमा लाउनेछु साथीहरू। हामी चाहिँ आमा छोरा चाहिँ अहिले म चाहिँ भर्खर उठ्दैछु। मेरो छोरा चाहिँ आज बिहानै उठिहालेछ, किनभने उसको चाहिँ अब हेबिट अलिअलि बसिसकेको छ नि त, स्कुलमा होस्टेलमा अलिक छिटै उठ्ने, न त पहिला त कम्पिटिसन हुन्छ नि है आमा छोराको। अनि म चाहिँ ढिलो ढिलो उठ्छु, अनि मेरो छोरा चाहिँ छिटै उठिसकेको छ साथीहरू। अब मेरो छोरालाई चाहिँ नुहाइ धुवाइ गरिदिन्छु, अनि नानीको लुगाहरू एक दुईवटा लिएर आएको छ होस्टेलबाट, अनि त्यो धोइदिन्छु। अनि हामी चाहिँ जानेछौँ माइत घर, मेरो भाइ बुहारीको घरमा। अनि बुहारीले चाहिँ अहिले चाहिँ भान्जालाई लिएर आउनु ल, उतै खाना खानु भनेर बोलाइराखेको छ। मेरो बुहारी उषा जो चाहिँ मसँग हरदम हुन्छ, देख्नुभएको छ। अनि त्यहाँ जानेछु। अनि त्यस पछाडि चाहिँ हामी आजको दिनमा चाहिँ कता जानेछौँ म भिडियोमा देखाउनेछु साथीहरू।
ल मेरो बेबीलाई नुहाएर पनि टिरिक्क बनाइदिइसकेँ नि ममुले। अब हामी चाहिँ माइजूको तर्फ जाँदैछौँ, खाना खानु बोलाउनु भएको छ। त्यहाँ जानेको निमित्त हामी जाँदैछौँ रेडी भएर। छोरालाई नुहाइधुवाइ गरेर टिटिक्क बनाइसकेँ मैले नि। मेरो छोरालाई 2 महिनापछि मैले नुहाइदिएको, आफै नुहाउँछु ममु, आफै नुहाउँछु अरे, तर मैले नुहाइदिएको नि। ल हामी अब रेडी भइरहेको छौँ।
हामी अब जाँदैछौँ मामाला, म जाँदैछु मामाला।
आमा छोरा
अब त्यहाँ माइजूले हामीलाई बोलाउनु भएको छ खाना खानु। हामी अब जाँदैछौँ, बाई।
फाइनली हामी चाहिँ आइपुग्यौँ मामा घर। के अनि नमस्ते भाइजू भन्दा के गर्नुपर्छ अनि? ऊ यहाँ टिप्दै रहेछ क्या, अनि पुरी खानु अचार भनेर क्या।
दिदीको छोरा आएको छ क्या, उता उयो आर्मी स्कुल पढ्छ नि त, भन्छ नमस्ते माइजू भन्ने, यता पनि माइजू भन्ने।
को सङ्गीता?
होइन माल दिदी।
ए माल दिदी, हेर त आमाले दिएको अहिलेसम्म काँक्रा यिनीहरूले बिजोग बनाइराखेको। मेरो आमाले दिएको, मेरो आमाले दिएको काँक्राको बिजोग।
कतिखेर खानु भ्याउनु मैले चाहिँ टाँस्न आँटेको, कान्छीलाई खान भनेको खा।
ल फाइनली हाम्रो चाहिँ ढेँडो चाहिँ यहाँ रेडी भइसकेको छ साथीहरू। ल आजको हाम्रो यो हाम्रो यहाँ आमाजु बुवाहरूले चाहिँ यो ढेँडोको यो रास, यो गिरिराजको मासु, आँप, काँचो आँपको अचार, भेन्डी, तिउ।
यत्रो ढेँडो त
ल फाइनली हाम्रो चाहिँ यहाँ रेडी भइसकेको छ। हामी चाहिँ खानु खायो पाएको।
पाएको छ।
ल हामीले फर्स्ट टाइम बनाएर खाँदैछौँ है साथीहरू। हाम्रो सुरु भइसकेको छ। मिठो काँक्रा चाहिँ बिर्सिरहेको गाइजहरू। यो चाहिँ मेरो माइत घरमा फलेको बारीको। ल साथीहरू हामी चाहिँ अति मिठो मानेर खाँदैछौँ।
चिसो साटिरहेको थिएँ। भान्जा त साँच्चै सल्लाह सुरु गरिदिनु त। के गर्नुहुन्छ उहाँ चाहिँ?
अलिक
भान्जा
कालु माइजूले के सोध्नु हुँदैछ?
हजुर,
के गर्नुहुन्छ उहाँ चाहिँ होस्टेलमा?
चलो त्यहाँ पढ्छौँ, खेल्छौँ।
मिठो चिज क्या हो?
ल मिठो मानेर खानु धेरै गेम हो। हेलो ल गाइजहरू यसरी खाल चाहिँ थाली गरियो। ल आमा छोराको यस्तो क्लियर कट छ होइन। यता माइजूको चाहिँ जहिले छोड्छ खानेकुरा, यसरी खानेकुरा छोड्नु चाहिँ हुँदैन, ब्याड हेबिट। तर हाम्रो चाहिँ यस्तो क्लियर छ है। हेर्नु है, हेर्नु है। पुन्डे खोइ, पुन्डेलाई पनि देखाउ त यहाँ। ओइ हेलो पुन्टे, अनुहार छोपेर मेरो एकदम रेगुलर भ्युवर्स चाहिँ यहाँ हुनुहुन्छ है हजुरहरू, हेरिहाल्नु होला। अनुहार छोपेर आउनु भएको छ पुन्टु। ल पुन्टुको पनि अब छोराको पनि आउँछ ल।
हजुर
ओके ओके भन्न कालु, जिरेको छोरा, जिरेको छोरा, हाँस्देऊ न निन्द्रामा, निन्द्रामा।
हजुर।
ए ल ल साथीहरू अब चाहिँ हामी यहाँबाट चाहिँ जाँदैछौँ। अब माइत घरमा मेरो यहाँ भाइको घरबाट जाँदैछु। अनि उता आमा बाबालाई पनि, मेरो आपा आमालाई पनि अंशलाई चाहिँ भेटाइवरी आखे मामले हेर्ने मन गर्दै हुनुहुन्छ।
त्यही भएर चाहिँ त्यहाँ भेटायो अरे। हामी चाहिँ घर जाँदैछौँ साथीहरू। मोटीको हेर्नु त, मोटीको हेर्नु त। अनि
तातो छ त तर पनि।
त्यही भएर अनि आज चाहिँ फेरि हामी छोरालाई घुमाउनु मैले इटरी लाने भन्दै थिएँ भाटभटेनीतिर, तर आज बिहिबार बन्द धेरै र पसलहरू बन्द हुन्छ, केही पसलहरू चाहिँ खुल्लै हुन्छ। अनि त्यही भएर भोलि म छोरालाई लाँदैछु भाटभटेनी लगायत धेरैवटा पसलहरूमा मेरो छोराले मनपर्ने चिजहरू, उसलाई चाहिएको चिजहरू किनिदिन्छु म। अनि ल अब चाहिँ हामी आमा आपालाई त्यहाँ भेटिवरी अनि घरमा जानेछौँ। अनि आज चाहिँ छोराको वान अफ the favourite, एउटा उसको फेभरेटमा पनि पर्छ चिकन मोमो है बेबी है। र चिकन मोमो पनि उसको लागि चाहिँ एउटा फेभरेटमै पर्छ। त्यही भएर चाहिँ आज म चिकन मोमो बनाएर खुवाउने छु मेरो छोरालाई। ल मामा घर पनि आइपुग्यौँ, आज पनि हुन्छ हुँदैन मामा राख्यो है। लु गाग ल्याइदिएको छु, अग्लो भइसक्यो मेरो छोरा। ल हिजो पनि आएको थियौँ, भेटिनौँ, आज पनि हुन्छ हुँदैन है। आमा आमा ए के गर्नुहुँदैछ? ल के ल आँखालाई पहिला उता भेटेर के चारो बनाउनु भएको? चारो
2 महिना भयो होइन?
पकाउनु हुँदैछ हजुर, 2 महिना।
2 महिना कति ठुलो देखेको नि?
घरमा चाहिँ हामी एकछिन अब यहाँ आखे मामले गफ गर्नुहुन्छ अरे, अनि त्यस पछाडि अनि हामी जाने नि। आखे मामको घरमा खाली खाली हुन्छ, आखे र माम काममा बिजी हुँदो रहेछ। आखे चाहिँ बाजे कुखुरामा, आमा चाहिँ चारो सुँगुरको चारो बनाउनुमा बिजी, घर चाहिँ खाली खाली। ल मामसँगको भेटघाट,
मामाहरूको भित्र कति चिसो भएको नि त्यतिको।
मामाले मामसँग भेटघाट हुँदैछ मेरो छोराको नि। ल यहाँ आखे मामलाई भेट्यो अरे। अब चाहिँ हामी यहाँबाट जाँदैछौँ घरतिर। आजको हाम्रो कार्यक्रम चाहिँ यस्तै नै भयो है साथीहरू।
बिहान चाहिँ अब ढिँडो पार्टी थियो, अरे मोमो पार्टी,
मम पार्टी कुखुराको
गिरिराजको कुखुराको बोसोको पार्टी।
आम भन न। ल शनिबार बिहान चर्चबाट सन्डे स्कुल आएर यतै त आउनु मामालाई, अनि चर्च सकेर उता जानुपर्छ घर। ल लु मामा आँखालाई बाई गर्नु, ऊ गरौँ न त्यो। ल ल साथीहरू, काँक्रा त मेरो आमाले बारीमा यस्तो मिहिनेत गरेर फलाउनु भएको अर्ग्यानिक होइन, म देखाउँछु है त। कुखुराहरू छ। अनि मेरो आमा आपा कति बुढाबुढी भइसक्नु भएको छ र पनि मिहिनेत भन्ने कति गर्नुहुन्छ। सुँगुर पाइराख्नु भएको छ हगेर तिनवटा सुँगुर छ, अस्ति भर्खर बेच्नु भएको एउटा चाहिँ यहाँ इस्कुसको मुन्टाहरू। अनि हेर्नु होला यहाँ के परे कागती यस्तो फटममै फलिरहेको छ, यत्रो ठुलो ठुलो हुन्छ त्यो। ल हेर्नु आँप पनि फलिराखेको छ। अनि कागतीहरू कति हो कति। ल मेरो आमा तपाईँ कति वर्ष पुग्नुभयो भने त? 75 वर्षको आमाले पनि हेर्नु होला यस्तो यस्तो फल। यहाँ ड्रागन फ्रुटहरू फुलिराखेको छ। ल र अनि आँप हेर्नु न, यहाँ सानो सानो बोटमा आँप चाहिँ यस्तो छ। अनि अमिलोहरू अनि काँक्राहरू चाहिँ अहिले भर्खर मलाई टिपिदिनु भयो। ए हेर्नु होला अमिलो पनि यति धेरै अमिलोहरू छ। ए काँक्रा कति धेरै फलेको के, सबै बोटहरूमा फलिरहेछ। यी तल तल पनि काँक्राहरू होइन। अनि यहाँ पनि म देखाइदिन्छु, त्यहाँ पनि फलिरहेको छ, त्यहाँ पनि फलिरहेको छ। कति धेरै मेरो आपा आमाको मिहिनेत हो है यो चाहिँ, के गर्नु। राम्रो भएको ठुलो दिदी भन्नु न छिटो भन्नु। ठुलो दिदी तपाईँ त के हो अनि जस्तोको त्यस्तै हुनुहुन्छ त हौ। हो त अनि हेर्नु त यहाँ म बुढी भइसकेँ, तपाईँ त जस्तोको जस्तो हुन्छ त हौ। के छ हौ राज भन्नु न हौ। ल मेरो माइती घरबाट अब हामी लाग्दैछौँ घरतर्फ। अब चाहिँ घरमा गएर मोमो बनाएर खानेछौँ साथीहरू। बाई बाई माइत घर। हाम्रो चाहिँ अब मासु किमा बनाउनु हामी जाँदैछौँ साथीहरू। आज चाहिँ अब मेरो छोरालाई घरमै टाढो लगेन है, मामा घरतिर घुमाइ फिराइ अब घरमै मोमो बनाउने कार्यक्रम छ।
त्यही भएर मोमोको लागि हामी दुईजना चाहिँ किमा बनाउन जाँदैछौँ। ए दामी भयो किमा किमा त्यो कस्तो हुन्छ नि त्यसमा,
गिरिराजको थियो क्या,
झन् धेरै हुन्छ नि त
धेरै हुन्छ नि त।
त्यो भएर निकालेर
ल किमा बनाइसक्यौँ है साथीहरू। अनि यहाँ कुन्टे कुन्टीहरूलाई यस्तो किनिदिरहेको छु। मेरो छोरा चाहिँ साथीहरूसँग खेल्दैछ, एल्भिन अनि त्यो पालि निप्सन अंश भएर खेल्दैछ। अहिलेको वातावरण चाहिँ एकदमै राम्रो शीतल भइरहेको छ साथीहरू। ल अब चाहिँ हामी मोमो बनाउनेतर्फ जाँदैछौँ।
बहिनीहरू छ त
ल हामी चाहिँ यहाँ मोमोको तयारी गर्दैछौँ है साथीहरू।
होइन, मिनाको छोरी छ। अनि क्यान्सर
ल हामी चाहिँ मोमो बनाउँदैछौँ है साथीहरू।
धामी ठुलो भएछ कि
आज चाहिँ नयाँ पाहुनाहरू पनि आउनु भएको छ मेरो घरमा। सबैजनाले हेरेर चिनिदिनु होला होइन।
त्यो मक्रो एक मक्रो त भरिन्थ्यो होला केटी, एक मक्रो त भरिन्थ्यो होला त।
पक्नु।
होइन अब एकैचोटि क्या
कस्तो भयो बाबा मोमो भन्नु त?
बाबा मोमो खानु भएर
एक नम्बर। ल एक नम्बर भयो अरे बाबालाई मोमो पनि। बाबाले खाइसक्नु भयो, अचार चाहिँ छोड्नु भयो। हामी चाहिँ अझै पनि बनाउँदैछौँ। रात धेरै भइसक्यो, यस्तो राति भइसक्यो,
अघि बिर्सेर क्या
के गर्नु साथीहरू, यस्तै हो। ल बुढाबुढीहरूलाई कस्तो लाग्यो मोमो? खोइ
अघि खा मोमो गएछ अब
लगेर ए बोक्र मिठो भयो मामा, मिठो भयो।
यहाँ छ हौ तँलाई
ल
कुन जग्गा त्यस्तो म त किमा खाने किमा
मोमो पार्टी मोमो पार्टी मोमो पार्टी हुँदैछ है।
तँ चाहिँ सबैले फोन हेरेको छ नि तँ चाहिँ के हो?
आज मेरो छोरालाई घरमा आएको दोस्रो दिन हामी सबै परिवार भेला भएर चाहिँ मोमो खाँदैछौँ साथीहरू। मोमो मिठो भयो काली?
मिठो
मिठो मोमो मिठो भयो?
मिठो भयो, मिठो भयो, मिठो भयो।
मोमो मिठो भयो? मोमो मिठो भयो। कालु कुन चाहिँ मोमो मिठो भयो? मिठो भयो देमा भन न, भन छिटो। यसलाई निन्द्रा लाग्नु आँटेको जस्तो भइरहेछ। ल ल ल ल। ल हाम्रो मोमोको कार्यक्रम चाहिँ अब खानातिर लाग्न आँटेको छ। हामीले दुईवटा ठाउँ पकाएर चाहिँ छिटो छिटो पकाइसक्यौँ। ल अब चाहिँ हामी खानु लागेको छौँ साथीहरू।
ल बस
माइली नाना कस्तो भयो खाना खाने भयो त?
बस्नु लु बस्नु
मिठो भयो कि भएन?
मिठो छ।
बस है, धुलै धुलो छ।
आइसक्रिम लगाइदिउँ अरू पनि खानु। अस्ति जस्तो तेल चाहिँ भएन छ नि, त्यो तेल चाहिँ अस्ति है
गर्नु के भयो कालो?
तेलै तेल थियो अस्ति। ए आज थुप्पैको भएछ।
What happened? मोमो खाएर सबैजना चाहिँ रेस्ट गर्दैछौँ आफ्नो तालमा। खै तिम्रो चाहिँ फोन? ल हेर नानी सुत्न आँटिसक्यो उसको। हेर्नु न त्यो पुन्टे पछाएको बाबा, पुन्टे पछाएको हेर्नु न रुको त्यहाँ। ल हामी चाहिँ अब यहाँ बिदाइबारी हुँदैछ। अनि मेरो माइला भाइले चाहिँ माइली नानाहरूलाई पुऱ्याउनु जाँदैछ, पर उभिरहेछ आमा छोरीहरू चाहिँ। अनि यहाँनिर अब पर बहिनीहरूलाई पनि बोका पुऱ्याइदिनु पर्नेछ दुईजना। ल साथीहरू, आज चाहिँ मेरो छोराको छुट्टीको तेस्रो दिन। लुगाहरू सबै होस्टेलबाट बोकेर लिएर आएको रहेछ धोइदिनु भनेर। हुनु त यो लुगाहरू माथि पनि धोइदिन्छ अरे, अनि उसले बोकेर ल्याएको रहेछ। मैले सबै लुगाहरू धोइदिएको छु। भोलि चाहिँ मेरो छोरा फेरि होस्टेल जाँदैछ। आज चाहिँ अब लुगा सुगा धोएर नुहाएर चाहिँ म फेरि छोरालाई लिएर जाँदैछु भाटभटेनीतर्फ। ल एकछिनमा देखाउने छु है साथीहरू। ल अब चाहिँ हामी कहाँ जाँदैछौँ बेबी?
भाटभटेनी
बाबा छुट्टी कस्तो हुँदैछ घरमा?
राम्रो।
राम्रो हुँदैछ नि? अनि कति अरे कति दिनमा, ए 2 महिनामा घटेको अरे मेरो छोरा, मम्मीले 2 दिनमा मोटो बनाइदिइसक्यो अरे मिठो मिठो खाएर। लु बाजेलाई पनि बाई बाई गर, हामी भाटभटेनी घुमेर आउँछौँ भन। बाजेले दिँदैन नातिलाई के गर्नुपर्छ, मेरो नाति भनेर त हुँदैन त नि, लोभी बाजे छ नि। ल साथीहरू अब चाहिँ हामी लाग्यौँ इटहरीतर्फ। के के किन्ने हौ सम्झ है बेबी तिम्रो भरे।
त्यही हो नि।
ल त्यस्तो केही पनि गाह्रो नमानेको पनि हामी डुलाउन जाँदैछौँ गाइसहरू। माइजू ड्राइभर, म पछाडि गार्ड, बिचमा मेरो छोरा। के यस
बस्छु हाम्रै अगाडि आउनुपर्ने जहिले क्या अगाडिको
फाइनली हामी चाहिँ आइपुग्यौँ भाटभटेनी डेरीको। अनि यो चाहिँ आज चाहिँ घाम धेरै लागिरहेको छ
एसीमा बस्ने हो, एसीमा बस्ने हो।
अनि हामी आयौँ। अब एकछिन भित्र छिर्दाखेरि चिसो हुन्छ। ल होइन, पार्किङ उता परबाट छिराउनु पर्छ। ल हामी चाहिँ आइपुग्यौँ साथीहरू। ऊ परबाट छिराउनु पर्छ, त्यहाँबाट भित्र छिराउनु। ल हामी चाहिँ आइपुग्यौँ। ल आमा छोरा चाहिँ हामी भर्खर इन्ट्री गर्न आँटेको छौँ। Hi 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 hi.
हजुर
गर्मी ज्यादा भइरहेछ, गर्मी गर्मी। मैले म बोक्दिन्छु ब्याग कि बोक नि त मजाले, पछाडि भिर न। ल लु चढ।
खेल्नेमा जाने भएको छ? खेल्ने के खेल्नु रे?
कहाँ छ हौ खेल्ने? ए उता पर्दैन बाबा, के तिमी?
बुढो भइसक्यो अब खेल्नु।
हौ उता लड्नु है पछाडि अगाडि हेर बाबा।
ल
यहाँ पर्छ है। ल यहाँ ल मेरो छोराले मन परेको चिजहरू लुकिन छोराको त्यही हो बेबी।
अर्को खालको खोजेर अर्को खालको भेट्न भने उयो लाने
सोध न त यहाँ कस्तो अर्को। ल ल कस्तो अर्को, त्यो मात्र भएको
त्यस्तै खालको, तर अर्कै क्या राम्रो कलर
कलरको
न त छिटै भाँच्ने थाहा छ नि त्यो
हो? सिस्टर भन न हौ।
त्यस्तो यस्तै खालको अर्को रुबिक्स क्युब छ, यो मात्रै हो।
यही हो अहिले यही लाग्छ।
यो लान्छु ल।
ल के के लियो तिम्रो?
रुबिक्स क्युब पेन, त्यो पेन चाहियो भनेको
ल छुट्टीमा मेरो छोराले भाटभटेनीमा उसको मनपर्ने सामानहरूलाई ल लियो भनेको यत्रो यत्रो ठुलो न ठुलो त्यो बास्केट लिएर छानेर हिँड्दैछ।
मन पर्ने चक्लेट पनि खानेकुरा पनि।
ठिकै गऱ्यो मम्मीलाई धेरै, मम्मीको धेरै मनी वेस्ट नगर्नु। ल ल के के मन परेको लगाऊ तिम्रो त्यहाँ। ल इन्जोय गर्दैछ है मेरो छोरा चाहिँ। ल कहाँ पुग्यो? ल कुन्टालाई पनि स्पाइडरम्यानको यो थाल अनि चम्ची अनि कप त घरमै थियो है स्पाइडरम्यानको। बाबा कति छान्यौ तिमीले? कति चाहिँ छान्यौ?
के छाने मैले?
के के छान्यौ हौ?
यो छाने एउटा, यो अनि यो छाने एउटा, अनि एउटा इङ्क पेन छाने, इङ्क पेन छाने, त्यो फुल
कुन? होइन उ यहाँ पर छ। त्यो पनि होइन, उ यहाँ सामानहरू पनि छ नि त मेरो। कहाँ राखिदियो नि बहिनीले? कहाँ राखिदियो नि सिसाको? खोइ होइन हाम्रो ल्याइदिएको सामान। ए लु हिँड नि त त्यसो भए।
आउनु न मम्मी पकाउनु।
हिँड त्यहाँ यो त्यता देखाउँथ्यो अनि। ल आज चाहिँ मेरो यो सपिङ भयो।
तिनीहरू हो त्यो सामानहरू हो।
हजुर यहाँ पाउँछ अरे क्या रेनकोट। नमस्ते आउँछ बेबी हेरौँ। ल स्पाइडरम्यानको एउटै। ल उता फिर त पछाडि ठिकै छ बेबी। ल स्पाइडरम्यानको रेनकोट पनि चाहियो अरे मेरो छोरालाई।
ल यो
ल ल कम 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 बेबीलाई आज घुमाउँदैछौँ हामीले। दिनभरि सपिङ पनि दह्रो गर्यो,
देखेन भान्जा यहाँ देखाउनु न उता।
पिर लाग्नु थाल्यो, पैसा पनि सकिँदै गयो। के गर्नु के गर्नु हजुर, के गर्नु हजुर? खोइ कता गयो बेबी? ए अब बेबी यहाँ राखौँ होला हौ बेबी। औ कस्तो गर्छ हौ ठुलो, कस्तो गर्छ हौ बेबी त। ल यहाँ है, यहाँ कहाँ हो त नि? यहाँ त उयोहरू पो छ त, यहाँ त यस्तो रहेछ नि त।
फर्निचरको सामान क्या? ए यहाँ त होइन।
यहाँ त्यो अनि यो एउटा काटिदिनु बहिनी ल, यो एउटा काटिदिनु अनि त्यो काटिदिनु त।
एउटा यो
हजुर यहाँ लगाएर ल मेरो छोरालाई यो अरे त आइसक्रिम चाहिँ दिँदै गर्नु त यता।
खै मेरो खै होइन उ त
उ यहाँ हौ दिदी त पख न, यो दिनुभएको छैन, यो पनि दिनु ल बहिनी एउटा, यो ल ल पख न
होइन अर्कै हो भनेर सम्झेको
ल 27 अरे। त्यो यो आइसक्रिम चाहिँ बाहिरै दिनु त बहिनी, यो खाँदै गर्छ अरे उसले। ल यो त खाँदै गर तिमी।
हुन्छ।
अब चाहिँ हामी सपिङ गरेर निक्लिसक्यौँ साथीहरू।
खानु
मेरो छोरालाई चाहिँ यहाँ आइस नखाने बेबी, म नो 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 नखाने बाबा, नखाने नो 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 नखाने क्या बाबा।
खानु न एक गाँस खानु।
Thank you. ल खाऊ, ए खुवाइदेऊ न आइसक्रिम हौ।
के हो त्यो?
यहाँ टिकट बनाउनु पर्यो भनेर त अब कहाँ जाऊँ भने नि ओम साई ल, अनि त्यसपछि त्यहीँ सोधौँ कता रहेछ इटरी छ भन्ने होइन, त्यतै होला इटरी 5 त चल्थेन। अनि ल साथीहरू हाम्रो दिनभरिको घुमाइ सपिङ गर्ने कामहरू पनि ल बाबाको सकिसकेको छ। अनि मेरो छोरालाई चाहिँ एकदम भोक लाग्यो अरे, अनि त्यही भएर अब हामी चाहिँ यहाँ नयाँ पूर्वाञ्चल
नयाँ
नयाँ हो बाबा यहाँ।
नयाँ हो।
हामी त अस्ति नै कतिचोटि आइसक्यौँ है, हामी त 2-3 चोटि आइसक्यौँ। आशिक भाइहरू पनि रहेछ माथि, आशिक भाइहरू। ल यहाँ पूर्वाञ्चलमा चाहिँ मेरो छोरालाई खाजा खुवाएर हामी पनि खाजा खाएर अनि जान्छौँ घर।
कहिले
आज त घरमा जानुपर्ने छ, मान्छे कोही छैन।
बनेको हो?
मेरो छोरा चाहिँ मिठाई खाने अरे, मन्स किन्दैछ। ल हामी चाहिँ अहिले यहाँनिर आउँ पूर्वाञ्चलमा क्याफेमा। छोरा यस
मेरो कोही बेला आउँछ मेरो
भोलि पर्सि ल्याउनु ल, काठमाडौँतिर पाउँछ होला जस्तो लाग्छ मलाई। काठमाडौँतिर पाउँछ होला जस्तो लाग्छ।
छोरा
हजुर टप
हो। ल ल ल ल कालु पिज्जा ल ल खानु।
तपाईँ पनि खानु न, तातो छ, तातो छ।
ल साथीहरू हामी चाहिँ अहिले पूर्वाञ्चलमा खाजा खाँदैछौँ। मेरो छोरालाई चाहिँ पिज्जा खानु मन लाग्यो अरे, चिकन पिज्जा फेभरेट होइन। वाउ।
वा ओ
हामी अब चाहिँ हामी सकेर जाँदैछौँ घरतर्फ साथीहरू। ढिलो गाडी छ दाजु, गाडी हजुर। ल फाइनली हामी चाहिँ घर आइपुग्यौँ। ल हाम्रो घर चाहिँ आइपुग्यौँ। बाबाले कराउनु हुँदैछ किन ढिलो आएको तिमीहरू, हे हिँडेपछि फर्किन जान्दैनौ, घर बिर्सिन्छौ भन्नुहुँदैछ। तर अब काम धेरै थियो नि त आज, डुल्नु मात्रै होइन होइन, धेरै धेरै कामहरू पनि थियो।
को बाजे
बाबा रिसाउनु भएको है? यहाँ काम कति थियो नि त हौ। ल घर आइपुग्यौँ, खुसी हुनुहुन्छ बाबा? ल आज सामानहरू ल्याइयो, के गर्नु, पैसा सक्यो, पैसा सक्यो, अब कसले दिन्छ मलाई, के गर्नु। यो मेरो यहाँ त राख्दै गर्नु होला, त्यो फुटाइन्छ को करले। ल यहाँ राख्दै गर्नु। अहिले बिग्रियो हो यहाँनिर बनाउने भनेको खोइ मान्छेको के
यहाँ बत्ती चाहिँ बिग्रियो। यहाँ भन्दा पनि तपाईँको यहाँ राख्नु न देउता थानमा।
किन हौ त्यहाँ केटाकेटीहरू पस्छ कि फुटाउँछ, मेरो कोठामा पस्दैन त बरु। ल फाइनली हामी चाहिँ घर आइसक्यौँ साथीहरू। अब चाहिँ घरमा काम छ अनि भोलि चाहिँ मेरो छोरालाई होस्टेल पुऱ्याउनु जाने नि छोरा। त्यसो गर्नु नटी भयो। कस्तो भयो आज दिनभरि, कस्तो भयो भन त?
मजा आयो।
अनि छोरालाई त्यस्तो त्यस्तो तिमीलाई सबै जे भन त्यही ह्याप्पी बनाइरहेको छु नि, गुड बाई हुन्छ भनेर पो त।
हजुर।
ल साथीहरू, आज चाहिँ मेरो छोराको छुट्टीको पनि तेस्रो दिन अनि आज चाहिँ शनिबारको दिन हामी चाहिँ बेलुका नानीलाई फेरि पुऱ्याउनु होस्टेल जानेछौँ। अहिले चाहिँ बिहान उठेर नुहाइधुवाइ गरेर घरको काम गरेर हामी चाहिँ चर्चतिर जाँदैछौँ। अनि आजको हाम्रो चर्च सकेर चाहिँ बेलुका होस्टेल है फेरि।
हजुर।
ल
अस्ति चाहिँ अब आइतबार आउने थपिदिनु पर्छ है माइजू भन्दै थियो।
कसको हो यो? साह्रै राम्रो देखिरहेछ फुपूलाई।
अनि कति 32,000 कि कति हजारको त चोरी लिएको अरे।
ल मामालाई घरबाट हामी सबै बाई बाई गरिसक्यौँ है। अब bye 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 गयो ल। अब चाहिँ आज शनिबारको दिन मेरो छोरालाई चाहिँ अब होस्टेल पुऱ्याउन जान लागेको।
शक्तिशाली प्रहार चौधरीको साइडमा श्रेष्ठलाई पनि हामीले यहाँ
अनि उसको लुगाहरू पनि लिएर आएको थियो होस्टेलको, यो धोइदिनु भनेर। अनि सबै अब यो रेडी गरिदिँदैछु।
फुलको हुइसल फाउलको लागि अङ्क
अनि अब हामी चाहिँ जानु लागेको साथीहरू। के गर्नु, मन त्यति खुसी छैन, मन के त्यस्तै हुँदो रहेछ।
न्यु डायमन्डलाई नै फाउल हुन पुगेको थियो।
अब बाध्यता पनि थिएन पठाउनु पर्ने होइन, रहर पनि होइन, अब के हो के हो फेरि तैपनि अब मन खुसी चाहिँ नहुँदो रहेछ।
14-11 को स्थिति। बल राम्रो रिकभरी त्यहाँ जोगिने अवस्था छ मिताको पनि।
अनि मेरो नानी पनि मामु आज शनिबारको दिन एक दिन त बस्नु पाए हुन्थ्यो नि भनेर भन्दैछ।
नम्बर 1-2 पास एक्सचेन्ज गरेका थिए त्यहाँ रिमा
अनि होइन बाबु जानुपर्छ भनेर अनि म चाहिँ यहाँ अब रेडी गर्दैछु उसको सामानहरू।
र गर्दै गर्दा।
मेरो छोराले चाहिँ होस्टेलबाट चाहिँ एउटा प्लान्ट रोपेर ल्याउनु भन्नुभएको थियो अरे सरले, त्यही भएर चाहिँ यो रेडी गरिदिएको छु। यो चाहिँ होस्टेल लानु लागि। अनि हामी सबै यहाँ झोलाहरू पनि रेडी छ। अब चाहिँ हामी रेडी भएर निक्लिनेछौँ। ल साथीहरू, अब चाहिँ हामी निस्क्यौँ नानीलाई लिएर। ल हिँड्नु लागि मान्छ नि।
हजुर। गोलभेड पनि हाल्छु नि।
अनि कहिले आउने अब बर्खी बिताउन आउने नानी?
हजुर।
ल ओके।
ल बाजेलाई ढोकिदिइराख।
मेरो नाति त साह्रै ठुलो भयो अब त। आम्मामामामा, भाग्यमानी हो, ज्ञानी हुनु है। ओके।
ल हामी चाहिँ अब लाग्यौँ होस्टेल फर्किँदाखेरि कस्तो लागिरहेछ हौ?
हजुर। अलिक नराम्रो। नराम्रो अलिक।
ल नराम्रो अलिक गऱ्यो त्यस्तो भन्नुहुन्छ त। अनि छुट्टी चाहिँ कस्तो भयो भन त?
दामी।
रमाइलो राम्रो। अनि कहाँ? अनि त्यहीँ पनि पाउँथ्यो त हौ, त्यो स्कुल अगाडि। म त के काम पो रहेछ भन्छु त, के काम पो रहेछ भनेको त छोरालाई यहाँ जाने बेलामा आइसक्रिम खाएर पो लाने अरे हौ। म त के काम पो रहेछ र ऊ रोकेको रहेछ भन्छु त, त्यही अगाडि पनि हुन्थ्यो नि त नि। ल माइजूले आइसक्रिम खानु दिँदैछ भान्जालाई। हामी चाहिँ भानु चोकमा आइपुग्यौँ अहिले, घन्टाघरको छेउमा। छोरा अब तिम्रो आइपुग्यो, ह्याप्पी हुनुपर्छ बाबु, किन स्याड भएको? ह्याप्पी पो हुनुपर्छ त। गेट चाहिँ यो यहाँबाट त एकदमै टाढो छ। ल हामी चाहिँ गेटबाट छिरेर अब माथि रातो रातो देखेको चाहिँ होस्टेल हो, हो भर्खर अरूहरू पनि आउँदो रहेछ।
के खाउँछ होला? को लिला गुरु हुन्छ। अँ। अँ।
ल हामी चाहिँ अहिले नानीलाई माथि छोडिराखेर आउँदैछौँ गेटतर्फ। ऊ अर्को नानी पनि भर्खर त आउँदो रहेछ। ल हामी चाहिँ आज मेरो छोरा अलिक निराश भइरहेको थियो, अनि मम्मी पनि निराश भइरहेको छु, तर के गर्नु यस्तै हो। जाँदैछौँ हामी चाहिँ अब पुऱ्याइराखेर हामी चाहिँ अब फर्किँदैछौँ घरतिर। ल साथीहरू, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद यो मेरो भिडियो हेरिदिनु भएको निम्ति। अनि मेरो छोरालाई चाहिँ मैले दिउँसो स्कुल पुऱ्याएर पनि आइसकिसकेँ र घरमा अघि मेरो अलिकति बिजी भएर मैले भिडियोहरू बनाउनु पाइनँ।
तपाईँहरू सबैजनालाई यो भिडियो हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। Thank you so much. मेरो हृदयदेखि सबैजनालाई धन्यवाद, नहेर्नु हुनेलाई पनि धन्यवाद। र मेरो छोरा आज चाहिँ अलिकति निराश भएर मलाई पनि एकदम निराश भइरहेको थियो, मम्मी आज एक दिन त बस्नु भन्दै थियो, तर केही छैन, अब यस्तै हो, बानी हुनुको लागि टाइम लाग्छ छोरालाई पनि आमालाई पनि। र मेरो छोराको भविष्य खोज्दै जाँदाखेरि मैले उसलाई धरानसम्म पुऱ्याएँ। राम्रो होस् भविष्य, राम्रो बनोस्, मेरो त यही छ कामना। ल यो भिडियो चाहिँ म यहीँ अन्त गर्न गइरहेको छु। नेक्स्ट टाइम नयाँ भिडियो लिएर आउनेछु। तपाईँहरू सबैजनाले माया गरिदिनु होला, कमेन्ट सेयर गरिदिनु होला, सुझाव सल्लाह पनि दिनु होला। मलाई त त्यति बनाउन आउँदैन, भिडियो पनि जस्तो छ त्यस्तै छ भिडियो पनि। ल सबैजनालाई thank you so much भन्दै यो भिडियो म यहीँ अन्त गर्न चाहन्छु। Tata, bye bye.